सबैजनालाई नमस्ते, this is म्याचके Raja. After long time, धेरै समयपछि फेरि एउटा भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। सो आज म कहाँ जाँदैछु र के गर्दैछु भन्ने कुरा तपाईँहरूले टाइटल हेरेर थाहा पाइसक्नुभएको होला। सो भिडियोलाई अन्तिम समय हेरेर साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र अब म भिडियोतिर लाग्दैछु। यता मेरो साथी लम्पसार परेर सुतिरहेछ, हिमाल झै अटल। र आज म रुममा अन्तिम दिन भन्नाले अब एक महिनाको लागि भनेर मेरो साथीहरूले चाहिँ मेरो लागि विशेष एकदमै तयारी गरिरहेको छ।
केटीको त राम्रै हुन्छ।
यता यी सुकुटी, खसीको सुकुटी, त्यो के भनौँ,
त्यो बङ्गुर
बङ्गुरको लेग पिस कहाँ छ त खै?
लेग पिस त्यही प्याक हान्छ।
ल यता हेर्नुहोस् तपाईँहरूले, आमामा कतिवटा पिस छन् यसमा।
यसमा त्यही हो, हामी तिनजनाले धेरै खान सकिन्न, 6वटा पिस छ, दुई दुईवटा।
आमा एयरपोर्ट के अरे प्लेनमा टोइलेट दौड्नु बनाउनु तिमीहरू ल्याएर मलाई
अब साथी कति घरमा मात्रै हग्छौ, प्लेनमा पनि हग।
अब प्लेनमा गएर हग्ने अब गाइज। अनि म ढिला नगरेर अब छिटो छिटो मेरो लगेजहरू प्याक गरेर छिटो सुत्नुपर्छ। भोलि बिहानै मेरो 4:30 बजेको बस छ। सो 3, 2 बजे, 2:30 बजीतिर उठेर अब तयारी गर्नुपर्ने हुन्छ। सो अब हाम्रो साथी र म मेरो लगेज प्याकिङतिर लाग्छौँ कि कसो मैला?
यस बस।
ल ठिक छ, अब लगेजतिर। हाम्रो मार्केटिङ म्यानेजर विशाल बुढाले चाहिँ अब प्याकिङतिर लागिसक्नु भएको छ। यो अट्छ त मैला?
खै अब अठाउने पहलमा चाहिँ लागिरहेको छु म गम्भीर रूपमा। अब अट्छ नअट्छ।
अब अट्यो भने अट्यो, अटेन भने यतै रहन्छ। गाइजहरू कसले सामान पठाउनु लाग्नु भएको छ, चिन्ता नलिनु होला। नेक्स्ट टाइम म गयो भने चाहिँ
विशाल बुढाले खान्छ है दिनका दिन।
कति छिटो।
अरू राख्दैन, काजु राख्छु भने
यसलाई त काजु किन न।
फाइनली गाइज हाम्रो प्याकिङ धौ धौका धौ धौका भ्याइयो। भ्याइयो भन्नाले अब अझै पनि बाँकी छ, अर्कोतिर पनि लाग्दैछौँ।
एउटा खजाना भ्याइयो।
एउटा खजाना भ्याइयो होइन, लास्ट गाह्रो हुँदो रहेछ। ल हेर्नुहोस् गाइज, फाइनल्ली धौ धौका प्याकिङ हान्यो। अर्को उता छ, फुट्ला जस्तो भएको छ नि, उस पोक्क मोटा छ यो नि, अनि यसरी गइरहेछ। सो हाम्रो यता विशेष इन्जिनियरहरूले चाहिँ गामात्य गर्नुभएको छ र लास्ट नअटेको पनि यता पनि छ थोरै होइन।
ओइ हालिदिनु एउटा नाला रिस
नाला बड्डा फुट्ने डर हुन्छ कि, जबरजस्ती नगरौँ। मलाई रातभरि गाइज हिजो चिन्ता लागेर सुते होइन, आज चाहिँ आरामले सुत्छु, भोलि बिहान नै फ्लाइट छ मेरो। अनि सामान अलिअलि नअटाएका गाइजहरू नरिसाइदिनु होला सम्पूर्णलाई फेरि पनि भने। Thank you thank you guys, thank you. बन्द गर्दा त ल यसो मिलाएर। यता बचे, यता रातो झोला बच्यो, यता बच्यो। चस्मा चाहिँ लगिहाल्छु मैले जस्तो तसो गरेर। उता बचिरह। गाह्रो छ नि गाइज नेपाल जान, कसैलाई नाइ भन्न सकिँदैन। अब मेरा मुटुका टुक्राहरू भइहाले यिनीहरू झन्। अब त्यो पहिला ऊ मिलाउ न लेभल के, सिधा सिधा बनाउ न बड्डा, सिधा।
त्यो अलि लेभल मिलाएन क्या यार, यहाँ बाङ्गो।
गुड गुड।
इजिली गइरहेको अलि लेभल मिलेन कि समस्या।
ल मैला
300 300 300
बड्डालाई खाउ त, मैला खा त।
कहाँबाट ल्यायो जुस?
ल ल अब खुट्टा हानौँ ल,
वैसी कट्टा
फ्रेस्को Fresco fresco.
खुट्टा हानौँ ल।
हदै ढान्दिने हौ म त।
अँ हानिदिने कत्रो छ।
ठोक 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 ठोक।
चेस ल टोक त
मिठो
फेरि
गल्लाइ
अलि राम्रोसँग टोक न मुला। गुड बोय। ल मेरो पल्ला।
सकिन्छ त अब।
मेरो सानो साथी होटल म्यानेजमेन्टको सेफ हुनुपर्ने कहाँ जापान आएछ के।
खसीको पनि हाल्नु पेटा।
ल मैला चसान
खै त अनि मेरो चम्मच।
चस।
चस चस बडाले खाइसक्यो होइन?
हल्का अमिलो छरिदिउँ है त केटा।
मच्चा ओइसी, मच्चा कोच्चा ओइसी। सो फाइनली गाइस, अब आजको भ्लग यहीँ अन्त्य गरौँ होला। अब भोलि बिहानै, अहिले लगभग लगभग 10 बजेर 15 मिनट गइसकेको छ। भोलि बिहानै 3 बजे उठ्नुपर्छ होइन माइला? 3 बजे उठेर 4:30 बजेको बस भेट्न जानुपर्छ।
उठ्न पर्ने होला नै हो।
सो भ्लग यहीँ अन्त्य गर्छु। Keep watching, keep loving guys.